देवर बाबु त पुरा मलाई हरेक सिनै थाहा छ होइन, उहाँहरूको होइन,
हरू पनि छन्।
टिकटक पनि देखाएको थिएँ भाइ।
टिकटक देखाएको थियो होइन, त्यस्तो होइन, त्यो हेरेको छ। रमित दाईका मैले त अहिले फिल्मै भन्ने हो भने उहाँको पहिलो मुभीदेखि लगेर मैले पहिलो मुभी हेरेको छ, त्यसपछि उहाँहरूको त्यो किस्मा उरे हिम्मत हेरेको छ।
ज्ञानेन्द्र भाइलाई मैले पहिल्यैदेखि चाहिँ एउटा अभियन्ता, यो एसिडको उसमा जस्तो मुस्कानको भाइले भन्नुभयो, उहाँ धेरैको उसमा रोडमा पनि निक्लिनु भएको छ क्या। उहाँले एउटा मागको लागि धेरै हामीले देखिरहेको भए भएर यो फिल्ममा पनि उहाँ नै चाहिन्थ्यो क्या।
त्यही चलचित्रमा पहिलोपटक यो यसमा आएको कारण के हो भने यो कुनै रमाइलो फिल्म होइन, भूमिका त्यो गरेको भूमिका पनि हो, त्यो भूमिका फिल्ममा देखियो, तर रियलमा चाहिँ मैले गरेकै काम हो त्यो।
हो, त्यही भन्न लागेको मैले। हो।
फेरि केही नयाँ साथीहरूले के के नगरौँला भनेर आए, हात त के अरे भन्छ माछो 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 माछो, लास्टमा भ्यागुत्तो भएन। माननीय प्रधानमन्त्री पनि यो भूमिकामा हुनुहुन्छ।
योपालि यही फिल्म बनाउँ, नत्र भने माया नमर 2 बनाउने, माया नमर 2 बनाउने सोच थियो हाम्रो।
ओहो ओहो,
माया नमर 2 बनाउने सोच थियो होइन, यो चाहिँ अहिले यस्तो किसिमको चाहिँ फिल्म बनाऊ भनेर। अब
अब जनता पनि फेरि कस्ता छौँ हामी, यिनै नेतालाई ठाडो हात लगाएर गाली गर्छ, चुनावमा तिनलाई नै जिताएर पठाउँछ, अनि के गर्ने? 30-33 वर्षदेखि यो देशमा सरकार छ र जस्तो लाग्छ मलाई। काम चलाउ सरकार जिन्दाबाद भन्ने।
आदरणीय दर्शकवृन्द, यति बेला हाम्रो माझमा हुनुहुन्छ माननीय ज्ञानेन्द्र शाहीज्यू, साथसाथै अभिनेता तथा फिल्म निर्माता पनि हुनुहुन्छ रमित ढुङ्गानाज्यू। विशेष गरेर चाहिँ आज जुरेको संयोग भनेको चाहिँ चलचित्र आउँदै गरेको चलचित्र नमेटिने घाउको डबिङ अहिले धमाधम भइरहेको छ। चलचित्र चाँडै नै प्रदर्शनमा आउँदैछ। चलचित्रमा विभिन्न व्यक्तिहरूले विभिन्न भूमिकामा चाहिँ देखिने हामी देख्न पाउँछौँ भविष्य बाटोमा चलचित्र रिलिज भइसके पछाडि। विशेष गरेर ज्ञानेन्द्र शाही, केपी शर्मा ओली, सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीले पनि यहाँ चाहिँ चलचित्रमा भूमिका निर्वाह गर्नुभएको छ। त्यो हिसाबले पनि चलचित्र चाहिँ कस्तो बनेको छ होला, के कुरामा आधारित होला भन्ने विषयवस्तुमा पनि अलिकति चासो जनसमाजमा त्यो छ। ज्ञानेन्द्र शाहीज्यूबाटै सुरु गरेँ मैले होइन, आज संयोग पनि मिल्यो, डबिङको लागि आउनु भएको छ। चलचित्र कस्तो बनाएको छ, यो चलचित्रको बारेमा थोरै बताइदिनुहोस् न, साथै तपाईँको भूमिकाको विषयमा पनि मिल्छ भने।
मेरो भूमिका अब कथाले मागे जस्तै छ। चलचित्र कस्तो बनिएको छ हेरेको छैन, आज डबिङ गर्दैछु होइन, तर जहाँसम्म लाग्छ राम्रो बनेको छ होला।
ए हेर्नु भएको छ?
फेरि चलचित्र यो कमर्सियल भन्दा पनि यसको मुख्य उद्देश्य भनेको जसरी नेपालमा एसिड आक्रमण भएर हाम्रा दिदीबहिनीहरूले आफ्नो जिन्दगी र जीवनसँग जो खेलिरहेका छन्, त्यो जीवनको कथालाई अगाडि बढाएर अब त्यसलाई अन्त्य कसरी गर्ने एउटा सन्देश पनि दिने र हामीलाई खबरदारी पनि गरे हो चलचित्रले। किनभने नीति निर्माण तहमा छौँ हामी, कानुन बनाउने तहमा छौँ, कहीँ कतै यसले के गरेको छ भने त्यही भावनाले सम्माननीय प्रधानमन्त्री पनि यो भूमिकामा हुनुहुन्छ। दुईजना प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, अब अहिलेको बहालवाला प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल पनि हुनुहुन्छ र मेरो पनि त्यहाँ भूमिका छ। र अर्को चाहिँ मैले चलचित्रमा पहिलोपटक यो यसमा आएको कारण के हो भने यो कुनै रमाइलो फिल्म होइन र यो कमर्सियल पनि होइन, यो सन्देशमूलक फिल्म भएको हुनाले मैले रमित दाईले जुन प्रस्ताव लिएर आउनुभयो त्यो प्रस्तावलाई मैले स्वीकारे हो।
कमर्सियल पनि होइन,
र व्यक्तिगत जीवनमा जाने हो भने त हाम्रो हिरो होइन रमित दाई, हामी त बच्चैदेखि अझ त।
धेरै पुरानो कलाकार।
अनि यसो नि हजुर, जस्तो कसो अब काठमाडौँ सिटीमा हुर्केका मान्छेहरूको हिरो चाहिँ बलिउडको हुन्छ कि हलिउडको हुन्छ, हामी दूरदराजको हिरो त नेपाली हिरो नै। रमित दाईका मैले त अहिले फिल्मै भन्ने हो भने उहाँको पहिलो मुभीदेखि लगेर मैले पहिलो मुभी हेरेको छ, त्यसपछि उहाँहरूको त्यो किस्मा उरे हिम्मत हेरेको छ, त्यसपछि उहाँ विराज दाई, देवर बाबु त पुरा मलाई हरेक सिनै थाहा छ होइन उहाँहरूको होइन,
देवर बाबु सँगै हरू पनि छन्।
टिकटक पनि देखाएको थिएँ भाइ।
टिकटक देखाएको थियो होइन, त्यस्तो होइन, त्यो हेरेको छ। त्यसपछि रमित दाई, विराज दाई, अनि यो हाम्रो एकजना भिनाजु हुनुहुन्छ क्या भक्तपुरको खड्का, त्यो गुन्डा बेलेन भएर खेल्नुहुन्छ नि, उमेश दाई, उमेश भिनाजु होइन, उहाँको त्यो भिलेनको एउटा डाइलग खुब फेमस, त्यसमा पनि हेरेको छु।
उमेश खड्का
हामी त हलमा टिकट काटेर हेर्ने हो त्यतिखेर होइन, तर आज सँगै यसरी उभिन पाउँदा, कुरा गर्न पाउँदा खुसी लाग्छ।
तपाईँको भूमिका चाहिँ त्यहाँ फिल्ममा एउटा नेताकै भूमिकामा हुनुहुन्छ कि फरक केही देख्न पाइन्छ?
म आन्दोलनकारीहरूको भूमिकामा छु, यो मागलाई पुरा गर भन्ने छ जुन।
ए भनेपछि एक किसिमले हेर्दाखेरि
फेरि त्यो मैले भूमिका त्यो गरेको भूमिका पनि हो, त्यो भूमिका फिल्ममा देखियो, तर रियलमा चाहिँ मैले गरेकै काम हो त्यो।
हो, त्यही भन्न लागेको मैले। हो
फेरि
हो, अब त्यहीँबाट उदाउनु भयो तपाईँ होइन, सडक आन्दोलनबाटै?
किनकि त्यतिखेर सडकमा त त्यही एसिडकै बारेमा पनि हामीले गरेका थियौँ, जस्तो मुस्कान खातुन लगायत अरू 36-33 जना जो दिदीबहिनीहरू हुन्छ उहाँहरूको, म चाहिँ विशेष गरेर मुस्कान खातुनको उसको बेला सडकमा गएको थिएँ।
ए अँ अँ अँ
जब त्यो एसिड हानिसकेपछि नेपालमा कानुन थिएन क्या, र यसका लागि केपी शर्मा ओलीले गरेको भूमिकालाई हामीले सराहनीय लिनुपर्छ। उहाँहरूको सरकार थियो, त्यतिखेर फास्ट ट्र्याकमा चाहिँ त्यो विधेयक पास गर्नुभयो होइन। पहिला एसिड आक्रमण गरे पनि र तपाईँले चक्कु हानेर हिँडे पनि कानुन एउटै थियो कि, कानुन फरक थिएन। अझै यो कानुनलाई सशक्त बनाउनुपर्छ। यो अझ एउटा त बन्यो, त्यसले त केही मान्छेले त न्याय त पाए, तर त्यसमा कम्प्लिट न्याय पाएको अवस्था छैन। अझ यसलाई अझै सशक्त र अझै कडा गर्नुपर्छ।
यो
हो, त्यो चाहिँ कानुन लागू गर भनेर सडकमा म पनि आन्दोलनमा गएको थिएँ क्या त्यतिखेर। त्यही भूमिका फिल्ममा छ।
रमित दाईलाई थोरै होइन, कसरी अगाडि बढिरहेको छ चलचित्रको तयारी? अब डबिङ सुरु भइरहेछ होइन, कति कति काम बाँकी छ अब?
अब अहिले डबिङ भइरहेछ, आज अब भाइको डबिङ छ, सम्भवतः शुक्रबार सम्माननीय प्रधानमन्त्रीज्यूको डबिङ रहनेछ। अब डबिङ काम भइरहेछ, एकातिर ब्याकग्राउन्ड म्युजिकको काम भइरहेछ, 4-5 ठाउँमा काम भइरहेछ। चाँडै नै यो चलचित्र हामी करिब भदौ 7 मा रिलिज गर्ने तयारीमा छौँ।
ज्ञानेन्द्र शाही दाईकै कुरा गर्दाखेरि चाहिँ उहाँलाई नै रोज्नुपर्ने त्यो कथाले नै त्यो मागेर हो कि अथवा उहाँको ठाउँमा अन्य नेता पनि राख्दाखेरि कस्तो हुन्थ्यो होला त्यो विषयमा चाहिँ?
होइन यस्तो नि, ज्ञानेन्द्र भाइलाई मैले पहिल्यैदेखि चाहिँ एउटा अभियन्ता, यो एसिडको उसमा जस्तो मुस्कानको भाइले भन्नुभयो, उहाँ धेरैको उसमा रोडमा पनि निक्लिनु भएको छ कि उहाँले एउटा मागको लागि धेरै हामीले देखिरहेको भए भएर यो फिल्ममा पनि उहाँ नै चाहिन्थ्यो क्या। जसरी सम्माननीय प्रधानमन्त्री जसरी चाहिन्थ्यो त्यसरी नै ज्ञानेन्द्र भाइ पनि चाहिन्थ्यो क्या। किन उहाँ पनि एउटा अभियन्ता हो नि त, उहाँको पनि हात छ नि त। प्रस्तावित जुन कानुन आयो उहाँको पनि त केही हात छ नि त। त्यो भएर जरुरी जो जो जरुरी छ मैले राखेको छु। जस्तो भाइले भन्नुभयो पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, उहाँको पनि एउटा भूमिका छ होइन। अब यस्तो कसो भने यो त सत्य घटनामा आधारित चलचित्र हो नि त। यहाँ जो जसले जे जे भूमिका गरेको छ यो चलचित्रभित्र त्यही भूमिका देखिनेछ।
भनेपछि रियल लाइफमा जसले जे भूमिका निर्वाह गरेको छ त्यही भनेपछि संयोग पनि भएको छ। ठ्याक्क केपी शर्मा ओलीज्यू प्रधानमन्त्री हुनुभयो, उहाँलाई रियलिस्टिकमा पनि प्रधानमन्त्री, यता फिल्ममा पनि प्रधानमन्त्रीको रूपमा हेर्न पाइयो।
हामी दुईजना दाजुभाइले मुहुर्तमा कुरा गरेको थियौँ नि होइन, उहाँलाई प्रधानमन्त्रीको भूमिका गराउँदैछौँ भनेको थियौँ है, साँच्चीकै प्रधानमन्त्री।
कुरा गरेको अँ
कतिको लामो भूमिकाहरू छ केपी शर्मा ओली, माधव कुमार नेपाल, ज्ञानेन्द्र शाहीज्यूहरूको चाहिँ?
राम्रो छ। अब मैले अहिले भन्दाखेरि सबै खुल्छ होइन, होइन।
खुल्छ, अलिकति सस्पेन्स पनि बनाउनु पऱ्यो।
अब जे होस् उहाँहरूले कुनै कमर्सियल पिक्चर गर्नुभएको होइन, एउटा सन्देशमूलक होइन, एउटा सन्देशमूलक यो जुन नेपालमा 33 जनामाथि जुन एसिड आक्रमण भएको छ, अझ कतिपय कुराहरू त आएका पनि छैन, भित्र तराईमा त धेरै नै हुने गरेको छ जुन चाहिँ तथ्याङ्कमा छैन। यो चाहिँ रोकिन पर्यो या चाहिँ एउटा एक किसिमको कानुन बन्न पर्यो भन्ने किसिमको चाहिँ चलचित्र एउटा सत्य घटनामा आधारित चलचित्र भएको भएर हामीले निर्माण गर्ने एकदमै सोच लिएर अमित दाई यहाँ मेरो, जसले मलाई यो चलचित्र क्षेत्रमा लिएर आउनुभयो होइन, दाई हामी सबैजना मिलेर हामीले यो चलचित्र कसरी बनाउने भन्ने लागेर ल योपालि यही फिल्म बनाउँ, नत्र भने माया नमार 2 बनाउने, माया नमार 2 बनाउने सोच थियो
ए
ओहो ओहो
हाम्रो, माया नमार 2 बनाउने सोच थियो होइन। यो चाहिँ अहिले यस्तो किसिमको चाहिँ फिल्म बनाउँ भनेर अब आफन्तहरू जस्तो मेरो त धेरैजना परिवारमा नि कलाकार हुन्छ नि, जस्तो सुनिल कटवाल मेरो भाइ, मेरो भतिज ऊ पनि छ, मिरन पोखरेल भाइहरू, हामी सबै मिलेर ल यो चाहिँ गरौँ है, किनभने एउटा किसिमको एउटा सन्देश पनि दिनुपर्छ र यो कुरा रोक्नु पनि पर्छ भनेर यो फिल्म बनाउन लाग्यो।
भन्नाले यो फिल्ममा चाहिँ एउटा समाजलाई एउटा सन्देश दिने खालको स्क्रिप्टको खोजीमा अथवा त्यो कथाको खोजीमा हुनुहुन्थ्यो कि डाइरेक्टली नै अब होइन एसिडमै फोकस गरेर चाहिँ गर्नुपर्छ भन्ने सोच थियो पहिले?
यो एउटा विकृति हो नि त समाजमा जुन यो विकृति भएर चाहिँ, किनभने चलचित्रको नाम नमेटिने घाउ, त्यो घाउ कहिले पनि मेटिँदैन क्या। किन जब तपाईँ एसिड एट्याकको तपाईँ घटनाहरू हेर्नुहोस्, आफन्तले नै एसिड प्रहार गरिरहेको छ। एक त मनमा लाग्ने घाउ त्यो कहिले पनि मेटिँदैन, त्यहाँमाथि शरीरमा लाग्ने घाउ जुन एसिडको घाउ छ त्यो घाउ कहिले पनि मेटिँदैन। त्यो भएर अब विभिन्न क्रममा उहाँहरूसँग भेटघाट हुँदाखेरि लाग्यो हामीलाई एउटा हामी लायन्स क्लब गयो नि, हामी एउटा लायन्स क्लबको एउटा च्यारिटीमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, अमित दाई, म, हामी त्यहाँ मुस्कान बहिनी त्यहाँ आउनु भएको थियो।
हो, त्यो प्रोग्राममा
त्यहाँ आउँदाखेरि उसको उहाँको
उसको आमा पनि थियो होइन, मुस्कानको आमा पनि हो।
ए
उहाँहरू त्यहाँ हुँदाखेरि अनि अब ल त्यो किसिम मुस्कानले नै प्रस्ताव गर्यो नि, ल दाई बुद्ध भवन नेपालमा तपाईँले यस्तो देशको नाम राख्नु भएको छ, म पनि केही गर्छु भनेपछि ल ठिक छ नि त यो बनाउनु न त भनेर त्यसरी लागि पऱ्यो कि।
हो, मुस्कानले हो। हो।
नत्र हामी त माया नम्बर 2 बनाउने भनेर हामी स्क्रिप्टमा हाम्रो त करिब करिब गाना पनि तयार छ,
ए आउला नि त फेरि भविष्यबाट।
आउँछ आउँछ। अब तपाईँहरूको साथ समर्थन यी यस्तो भाइहरू हुनुहुन्छ यहाँ होइन।
ज्ञानेन्द्र शाहीजीलाई थोरै होइन, हजुरले भन्नुभयो नि जुन कानुन चाहिँ बनाएको छ, कसलाई कति सजाय गर्ने, कसलाई के गर्ने भन्ने कुरा, तर यसमा जति पनि एसिड एट्याकबाट पीडित भएका व्यक्तिहरू छन् नि, उहाँहरूको एउटा जीवनलाई चाहिँ अलिकति राम्रो ढङ्गले अगाडि बढाउनका लागि चाहिँ सरकारको भूमिकालाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
पहिलो कुरा त अब भन्यो भने अब दुःख लाग्ला नेपालीहरूलाई, कहीँ नेपालीले चुनेकै पठाएको सरकार हो। यो 32-33 वर्षदेखि यो देशमा सरकार छ र जस्तो लाग्छ मलाई। काम चलाउ सरकार जिन्दाबाद भन्ने। उयो रमित दाईले फिल्ममा कसलाई पामन्त्री बनाउने र कसलाई मन्त्री बनाउने जस्तै यो नाटकीय रूप चलिरहेछ।
एउटा छुट्टै फिल्म त्यहाँ चल्दैछ भनौँ,
जस्तो के छ, जस्तो मन्त्री कति हुन् बिचरा हामी आफै कन्फ्युज भइसक्यौँ। अब आज गएकै कार्यव्यवस्थाको बैठकमा एउटा नयाँ मन्त्री आयो, म त उता जानुहोस् भनेर यसो गरेको थिएँ, पछि मन्त्री रहेछन्, पछि थाहा भयो मलाई होइन। अवस्था त्यस्तो आइसक्यो,
चिन्न गाह्रो भइसक्यो भन्नु।
यस्तो गाह्रो भइसक्यो कि
धन्न प्रधानमन्त्रीज्यूहरू चाहिँ लगभग 4जना दोहोरिरहनुहुन्छ र मान्छे चिन्छन्।
दोहोरी होइन। अब त्यस्तो अवस्था छ देशको। अब जनता पनि फेरि कस्ता छौँ हामी, यिनै नेतालाई ठाडो हात लगाएर गाली गर्छ, चुनावमा तिनलाई नै जिताएर पठाउँछ, अनि के गर्ने? त्यो भएको हुनाले यो सरकारले एसिड आक्रमण मात्र होइन, यहाँ कैयौँ मान्छेहरू पीडितले आज पनि तपाईँको रोजीरोटी खान गाह्रो भइसक्यो देशमा। फेरि हामीले गर्न नसक्ने होइन, किनकि विश्वको सबभन्दा सुन्दर देश नेपाल हो। टुरिज्म, जलस्रोतदेखि लिएर एग्रिकल्चर बहुत राम्रो, तर हामी कहाँ सिस्टम राम्रो भएन। अब आज पनि त्यही छ। त्यो भावनाले यसमा अहिले एसिड पीडितका मान्छेहरूलाई मात्रै केही गरेन र कसैलाई केही गरेको छैन क्या हजुरको, त्यो हो समस्या।
पीडितहरू धेरै छन् भन्ने कुरा जताततै लथालिङ्ग, जताततै लथालिङ्ग होइन।
अनि कसैलाई केही गरेकै छैन, केही गरेकै छैन, गर्नै सक्दैन सरकारले, के गर्न सक्छ बिचरा। त्यो मन्त्री कति महिना र कति दिन हुने उसलाई थाहा हुँदैन। अनि त्यो मन्त्रीले भनेको कर्मचारीले किन मान्ने? अनि कर्मचारी त कस्तो अहिले देशमा 24 क्यारेट कि 25 क्यारेटको गोल्ड भन्छ होइन, एकपटक लोकसेवा आयोग पास गऱ्यो भने त्यसलाई कहिल्यै जेल हुँदैन, भ्रष्टाचार कहिले भ्रष्टाचार गरे पनि खारेज हुँदैन। अनि तपाईँहरू फेरि के हुनुहुन्छ जनताहरू, यो राइट हो भन्नुहुन्छ, अनि कसरी हुन्छ देश विकास? जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरेर 5 वर्ष फिक्स शासन व्यवस्था गरिदियो भने अनि यी कुराहरू सब चेन्ज हुन्छ नि त। त्यो भएको हुनाले सरकारलाई केही दोष दिनुपर्ने कारण म देख्दिनँ। जो आए पनि त्यही हो क्या यो व्यवस्थामा। केही नयाँ साथीहरूले के के नगरौँला भनेर आए, हात के अरे भने माछो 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 लास्टमा भ्यागुत्तो भएन। त्यो भएर व्यवस्थाभित्र सुधार गर्नुपर्ने आवश्यकता छ।
तर जाँदा जाँदै अमित दाईसँग थोरै होइन, अब के छ, कतिको आशावादी हुनुहुन्छ, चलचित्रको इम्प्याक्ट कस्तो रूपमा देख्न चाहनुहुन्छ अनि यही चलचित्रको विषयमा थोरै बताइदिनु न।
होइन, सबभन्दा पहिला त अघि नै भाइले भने जस्तै यो जतिखेर मुस्कान खातुनलाई भेटियो र त्यो उसको आमाले होइन, आमा होइन, उसको आमाले जसरी रोएर जुन एउटाले कुनै उसको चाहिँ अब केही रिसिपी या केही उसको त्यो प्रतिको एउटा केही चाहना होइन, हरेक किसिमको कुनै कुनै अपराध घट्नुभन्दा अगाडि अपराधीको एउटा त्यो सोच हुन्छ कि मलाई यो कुरा मलाई पुगेन त्यस कारण म यसलाई यस्तो गरिदिन्छु भनेर।
हजुर।
त्यो गरिसकेपछि जुन किसिमको त्यो एउटा परिवारमा पर्दाखेरि त्यो पुरै परिवार, अझ भनौँ भने उसको आफ्नो नाता सम्बन्धी अथवा कोही पनि राम्रो मान्छे, जस्तो अघि न रमितले के भन्यो, एसिड यो भिक्टिमको जुन फिल्म छ अहिले यो नमेटिने घाउमा किन चाहिँ ज्ञानेन्द्र शाही चाहिँ चाहियो त भन्दाखेरि, ज्ञानेन्द्र शाही किन चाहियो भन्दाखेरि ज्ञानेन्द्र शाहीले नै त त्यो गरेको थियो नि त। त्यो जुन सडकमा त्यो केसलाई लिएर सडकमा उत्रिने त ज्ञानेन्द्र शाही थियो नि त। अनि त्यो नियम जुन एउटा कानुन जुन थियो त्यसलाई बनाउने केपी ओलीजी हुनुहुन्थ्यो र उहाँ ज्ञानेन्द्र शाहीजी भाइ उहाँ हुनुहुन्थ्यो भने जस्तै त्यो परिवारमा चाहिँ कस्तो भने त्यो गर्यो। अब केही वर्षको अब कानुन त जस्तो अघि नै उहाँले भन्नुभयो नि कति फितलो कानुन थियो, अझै पनि त्यसलाई एकदमै बलियो बनाउन अझै जरुरी छ भन्दा त्यो बेला अझ कस्तो थियो होला। तर त्यो घटना घटेर जुन एउटा लामो समयसम्म बाँच्ने एउटा अब जीवनको त केही ठेगान हुँदैन, भगवान्ले दिएको जन्म र मृत्यु त उहाँको हातमा छ, कतिखेर जान्छ थाहा छ। तर जतिन्जेलसम्म बाँच्छ नि त्यो परिवार, त्यो सधैँ नै हरेक पल तिनीहरू चाहिँ रगतको आँसु रोएको हुन्छ क्या, त्यो कसले बुझ्ने? अनि त्यो कुरा भाइलाई रमितलाई लाग्यो, मलाई लाग्यो। अनि हाम्रो त अघि नै भने जस्तो माया नम्बर 2 बनाउने कि भन्ने, 2 बनाउने भन्ने कुरा थियो। तर जब त्यो तिनीहरूको आँसु देखेपछि अनि त्यसपछि अलिक बढी मभन्दा नि अझ भाइ गहिरिएर ऊ लाग्यो। म कति कुराहरूमा म चाहिँ अलिकति नभ्याएको पनि स्थिति थियो, भाइ नै बढी लाग्यो हो। र उसले त्यो गर्दा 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 तर मलाई अब हामी दाजुभाइ भएको कारणले मलाई सबै कुराहरू थाहा भयो, दाइ यस्तो यस्तो भनेर कुरा हुन्थ्यो। झन् त्यो एकजनाबाट अब जब 33जना त अब बाकैदा त्यो चाहिँ यिनीहरू होइन, अब अझ त्यो थाहा नपाएको त त्यो अब कति छन् कति छन् असङ्ख्य छन् भने अब त्यो यसो कल्पना गरौँ न, एउटा मान्छेलाई एउटा सानो एउटा घाउ लाग्दा पनि कति पीडा हुन्छ होइन।
कति छ असङ्ख्याक रूपमा।
कसैको चाहिँ अब शरीरमा जुन अनुहार भगवान्ले ईश्वरले जन्मिँदा लिएर आएको चिजलाई कसैले आफ्नो व्यक्तिगत स्वार्थमा आएर चाहिँ त्यो एसिड यस्तो चिज हो, त्यो भनौँ न अब त्यो एउटा माटोमा यसो हाल्दाखेरि त्यो कति बेलासम्म त्यो उम्लिएर आइरहेको हुन्छ भने चाहिँ त्यो शरीरमा के भयो होला त्यो पीडा। त्यसो भएर यो फिल्म चाहिँ के भने जीवनमा जस्तो बुद्ध बनी नेपाल होइन बनाइयो भनेपछि भाइ उसैको कारणले बनाइयो हो त्यो फिल्म पनि। र यो पनि एउटा के भने भोलि के होला कसो होला आफ्नो ठाउँमा छ, तर यो भित्र आत्मामा एउटा सन्तुष्टि चाहिँ एकदमै छ क्या।
मिल्यो, त्यो एउटा इतिहास दस्तावेज पनि भयो नि।
त्यो चाहिँ एकदमै सन्तुष्टि छ कि कमसेकम एउटा केही जीवनमा एउटा केही गर्न पाइयो राम्रो काम भन्ने चाहिँ भयो।